साथीहरू नमस्ते। आज तपाईहरुलाई मैले अत्यन्त उपयोगी भिडियो सामग्री लिएर उपस्थित भएको छु। केही जानकारीको लागि आज तपाईहरु समक्ष उपस्थित भएको छु। अब शिक्षक सेवा आयोगले छिट्टै नै चाँडै नै निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुलाउने तयारीमा जुटेको छ। लगभग भदौ साउन अन्तिम अथवा भदौको चाहिँ हप्ता अथवा भदौभरि नै निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको विज्ञापन खुल्ने तयारीमा छ। तपाईहरुको तयारी कतिको छ? आफ्नो तयारीलाई एकदमै बलियो बनाउनु होला। र धेरै साथीहरूलाई लाग्ने गर्छ निम्न माध्यमिक तहको योग्यता कति चाहिने हो, निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षामा सहभागी हुनको निमित्त कति योग्यताको आवश्यकता पर्छ भन्ने सन्दर्भमा पनि अलिकति कुरा गरौँ। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा सामेल भई परीक्षा राम्रोसँग दिएर लाइसेन्स प्राप्त हुनको निमित्त पोहोरको साल अथवा 2080 सालको विज्ञापनमा शिक्षक सेवा आयोगले गरेको विज्ञापनमा दिएको निर्देशनलाई आधार लिन सकिन्छ, किनकि त्यही पुरानो निर्देशानुसारकै विज्ञापन यो पटक पनि खुल्नेछ। अब विज्ञापन सम्बन्धी थप जानकारी भनेर अन्तिममा 14 नम्बरमा चाहिँ यहाँनिर दिएको छ। पोहोरको विज्ञापनलाई मैले कटिङ गरेर लिएको हो। त्यहाँ भनिएको छ, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 9 को उपनियम 6 मा उल्लेखित व्यवस्था बमोजिम कुनै उम्मेद्वारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयमा माध्यमिक शिक्षा उत्तीर्ण भनेको अहिलेको +2 भनौँ न होइन, +2 चाहिँ पास गरेको हुनुपर्छ अथवा प्रवीणता प्रमाणपत्र भनेको +2 नै हो। त्यो सरहको चाहिँ परीक्षा उत्तीर्ण गर्दा टिचिङ प्र्याक्टिस इन्स्ट्रक्सनल पेडागोजी भनेको तपाईहरुले पेडागोजी पढेकै हुनुपर्ने वा प्र्याक्टिकम वा स्टुडेन्ट टिचिङ विषय लिएको भएमा मात्र तालिम प्राप्त गरेको मानिनेछ। अथवा तपाईहरुले पेडागोजी पढ्नु पर्यो कि त अब टिचिङको चाहिँ अब प्र्याक्टिकम भनेको चाहिँ पाठ्यक्रम विषय अध्ययन गरेको हुनु पर्यो है। तपाईहरुले बुझ्नु पर्यो। अब यहाँनिर ब्याचलर अन्य विषयमा आर्ट्सहरू भयो, कमर्स, बिबिएस, बिएससी होइन, यस्ता विषयहरू तपाईहरुले अध्ययन गरी सफल हुनुभएको छ भने तपाईले पाउनुहुन्न है। यसमा चाहिँ तपाईहरुले विचार गर्नुहोला। तसर्थ तपाईहरुले यति कुरा बुझ्नु, +2 पढ्दाखेरि तपाईले एजुकेसन फ्याकल्टी पढ्नु पर्यो। एजुकेसनमा पनि इन्स्ट्रक्सनल पेडागोजी वा चाहिँ प्र्याक्टिकम वा स्टुडेन्ट टिचिङ तपाईहरुले पढ्नु भएको छ भने मात्रै तपाईहरुले लाइसेन्सको परीक्षामा सामेल हुन पाउनुहुन्छ। ओके, अब शिक्षक सेवा आयोगले विज्ञापन गरिसके पश्चात तपाईहरुलाई म निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्सको पाठ्यक्रम पनि एउटा भिडियो सामग्री बनाएर चाहिँ तपाईहरु समक्ष ल्याउने बाचाका साथ अहिलेलाई भने तपाईहरु समक्ष छुट्टिने अनुमति चाहन्छु। Okay, thank you so much. हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईहरुलाई उपयोगी भिडियो सामग्री अपलोड गर्नेछौँ। Thank you so much.